सम्पूर्णमा नमस्कार। मैले हिजो एउटा भिडियो हालेको थिएँ जुन भिडियोमा तपाईहरुले आफ्नो ओपिनियनलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ भनेर मैले पोल पनि बनाएको थिएँ र त्यो भिडियोमा मैले एउटै कुरा भनेको थिएँ, कक्षा 12 को 11 गतेको एक्जाम हुन्छ अथवा हुँदैन र हिजोसम्म अफिसियल नोटिस केही पनि आएको थिएन। आज मैले यो भिडियो बनाउँदैछु, अहिलेसम्म यो भिडियो बनाउने बेलासम्म पनि तपाईको अफिसियल नोटिस चाहिँ केही पनि आएको छैन परीक्षा क्यान्सल हुने भन्ने विषयमा। आज राष्ट्रिय परीक्षा बोर्डले अन्तिम अथवा फाइनल डिसिजन दिनेछ कक्षा 12 को परीक्षा हुन्छ या हुँदैन भन्ने विषयमा र मन्त्री परिषदको बैठक पनि आजै बोलाएको छ र 10 बजे मन्त्री परिषदको बैठक बस्नेछ, जसमा चाहिँ शिक्षकहरूको मागहरू र शिक्षा ऐनलाई पारित गर्ने नगर्ने के गर्ने त भन्ने कुराको बारेमा चाहिँ आजको मन्त्री परिषदको बैठकबाट चाहिँ र शिक्षा परिषदले चाहिँ परीक्षा हुने अथवा नहुने भनेर अन्तिम निर्णय दिने पनि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महासम शर्माले बताउनु भएको छ। मैले हिजो एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले तपाईहरुलाई भनेको थिएँ कक्षा 12 को परीक्षा अहिले भयो भने राम्रो अथवा एक हप्तापछि धकेलिँदाखेरि केही फरक पर्दैन तपाईहरुको लागि भनेर मैले एउटा भिडियोमा क्वेसन सोधेको थिएँ र त्यो क्वेसन्सको एउटै मात्रै एन्सर आएको छ, कक्षा 12 को परीक्षा चाँडोभन्दा चाँडो हुनु पर्यो र तोकिएकै समयमा भयो भने हामीले आफ्ना सम्पूर्ण भविष्यका सपनाहरूलाई बुन्न र सपनाहरूको बारेमा पाइला अगाडि चाल्नको लागि सहजता हुनेछ। अथवा यसरी भनौँ, हामीले सोचेका र हामीले गर्न खोजेका जुन जति पनि कामहरू छन् त्यो हाम्रो समयमै सम्पन्न गर्न सक्नेछौँ। होइन भने आज एक हप्ता धकेलिनु भनेको हाम्रो लागि भविष्यमा ठूलो धक्का लाग्नु जस्तै हो। र आज राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँलाई अन्तिम डिसिजन दिनेछ तपाईँको एक्जाम हुन्छ अथवा हुँदैन भन्ने विषयमा। किनभनेदेखि क्लास 12 को एक्जाम 11 गतेदेखि हुने नहुने भन्ने अहिलेसम्म आधिकारिक जानकारी नआएको हुँदाखेरि चाहिँ आज मन्त्री परिषदको बैठक बस्दैछ र मन्त्री परिषदको बैठकमा चाहिँ शिक्षकहरूको मागलाई सम्बोधन गरिनेछ र यदि शिक्षकहरूको मागलाई सम्बोधन गरेर शिक्षा विधेयक पारित भयो भनेदेखि चाहिँ तपाईहरुको कक्षा 12 को एक्जाम 11 गतेदेखि नै हुन्छ र यदि भएनछ भनेदेखि चाहिँ तपाईहरुको फेरि शिक्षकहरू आन्दोलनमा जानेछन् र जब शिक्षकहरू आन्दोलनमा जान्छन् तब तपाईहरुको परीक्षा हुने चान्स चाहिँ शून्यमा झर्नेछ। आज पनि नेपाल सरकारले शिक्षकहरूको मागलाई सम्बोधन गर्न सकेन भनेदेखि चाहिँ तपाईहरुको परीक्षा सर्ने कन्फर्म नै हुन्छ र एक हप्ता सर्ने दुई हप्ता सर्ने भन्ने नोटिस चाहिँ तपाईहरुको लागि अब आउँछ र त्यो नोटिसहरू हामी तपाईहरुलाई सर्कुलेट गरिदिनेछौँ। तपाई यदि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला।